ल ठिक छ, आज हाम्रो अनलाइन क्लासको डे 2 भएको छ है। आजको हाम्रो फर्स्ट ग्रामर रहेको छ। हिजो तपाईहरुलाई मैले भोक्याबुलरी पठाइसकेको छु है, त्यो भोक्याबुलरी अनुसार तपाईले पढ्नुभयो होला। हामीले लगभग त्यही भोक्याबुलरीमा रहेर चाहिँ हामीले ग्रामर पढ्नेछौँ है। ल आज हामीले अझै 2-3 दिन चाहिँ अलिकति सजिलो सजिलो नै पढ्नेछौँ, त्यसपछि अलिकति गाह्रोतर्फ जान्छौँ है। किनभने हाम्रो टपिकको कस्तो हुन्छ भने 1 देखि लगभग 7-8 सम्मको क्वेसनहरू चाहिँ एकदमै इजी हुन्छ र त्यो इजी क्वेसनमा चाहिँ आउने ग्रामर पनि इजी हुन्छ। त्यही भएर फेरि यो सजिलो ग्रामर पढाएको भएर हामीले त इपिएसमै पढाएको थियौँ भन्ने फिल हुन्छ तपाईँहरूलाई, त्यस्तो फिल चाहिँ लिनु भएन है। सजिलो हो, सजिलो किनभने यो क्वेसनमा नै सजिलो ग्रामर आउने भएर क्लासमा पनि सजिलो है त। ल आजको ग्रामर छ भिएसटी प्लस अ आ य हे प्लस या थोइदा, या थोइदा। आजको ग्रामर चाहिँ यो छ, या थोइदा। यसको अर्थ हुन्छ डट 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 नु पर्छ, नु पर्छ अथवा डट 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 नै पर्छ, गर्नै पर्छ होला है, नै पर्छ, यस्तो होला। अब यो ग्रामर तपाईहरुले इपिएसमा पढिसकेको ग्रामर र यसले चाहिँ के अर्थ दिन्छ भने कुनै पनि नियम, तरिका, नियम तरिका काम अनिवार्य गर्नुपर्छ भन्दा, अनिवार्य गर्नुपर्छ भन्दा, गर्नुपर्छ भन्दा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। ल कुनै पनि नियम तरिका काम अनिवार्य गर्नुपर्छ भन्दा हाम्रो यो अ आ य हे प्लस या थोइदाको प्रयोग गर्ने भयो। अब जसले इपिएस पढ्न छोडेको 3 महिना 4 महिना भइसकेको छ, लगभग यो अ कुन बेला, आ कुन बेला, य कुन बेला, हे कुन बेला लगाउने भन्ने नै बिर्सिसकेका हुनुहुन्छ है। अब त्यसको लागि यहाँनिर हामीले सर्टकटमा है भिएसटी को लास्ट भवेल ओ भयो, आ भयो, यिनीहरू भएमा हामीले आ वाला छान्छौँ, आ वाला छान्ने, यो तपाईहरुलाई थाहा छ है। अब त्यसै गरी भिएसटी को यो तपाईहरुलाई थाहा छ भने नलेख्दा पनि हुन्छ है। भिएसटी को लास्ट भवेल अ छ, उ छ। त्यसै गरी अब यो फाच्छिम सहित उ र इ भएमा पनि, भएमा अ वाला छान्ने, अ वाला छान्ने। लाइटली टल्किँदो रहेछ। ओके, अर्को चाहिँ भिएसटी को लास्ट भवेल इ फाच्छिम बिना लेखिहालौँ, फाच्छिम सहित त अ हुने भयो, फाच्छिम बिना इ भएमा इ हटाएर य यो थप्ने, य यो अथवा य वाला छान्ने भनौँ, य वाला छान्ने। मलाई जहाँसम्म लाग्छ म्याक्सिममलाई त यो पक्कै पनि थाहा होला है। त्यसै गरी भिएसटी को लास्ट भवेल हाबाट इन्ड भयो अथवा हादा भएमा, लास्ट भवेल होइन, भिएसटी को अन्त्यमा भनौँ सिधै, भिएसटी को अन्त्यमा हादा भएमा हे बनाउने, हे बनाउने, हादा पनि नभनौँ, हा मात्रै भनौँ। ओके, हा भएमा चाहिँ हे बनाउने। त्यसै गरी लास्टमा अर्थात् भिएसटी को लास्टमा डबल भवेल जस्तो यो ए, यो एच वाला यस्तो ए, त्यसै गरी उही यस्तोहरू भएमा प्राय है, अब सबैमा लाग्छ भन्ने हुँदैन, प्रायमा चाहिँ अब सिधै ग्रामर जोड्ने, ग्रामर।
यसको हकमा भयो भने चाहिँ सिधै या थोइदा, या थोइदा जोड्ने है। अहिले हामी यसको हकमा बोल्दैछौँ, भोलि हामीले यही कुरालाई चाहिँ अयो आयोमा कन्भर्ट गर्नु पर्यो भने या थोइदाको ठाउँमा सिधै यो जोड्ने भन्छौँ। असासोको हकमा चाहिँ सिधै हामी स जोड्ने भनेर भन्छौँ। असासोको हकमा चाहिँ माथि कुन भवेल हो, मानौ यो ए हो कि अथवा ए हो कि अथवा उही हो कि, यिनीहरूको मुनि चाहिँ डबल स असासोको चाहिँ यसरी लेख्छौँ। तपाईँलाई थाहा छ, धेरै डिटेलमा चाहिँ लेख्नु पर्दैन होला भन्ने मैले विश्वास लिएको छु है। अनि यो भयो। अब तपाईँले यसलाई हेरेर चाहिँ तपाईँले सबै कुराहरू चाहिँ कन्भर्ट गर्न सक्नु पर्यो, सिक्नु पर्यो। फुल्क्युछिक पनि हुन्छन् यिनीहरूसँग, अ आ य हे जोडिने त सबै फुल्क्युछिक पनि हुन्छन्, विचार गर्नु होला। अहिले तपाईँले कतिको सक्नुहुन्छ भने मैले दुई चारवटा दिन्छु, विचार गर्नुहोस् है त। फुल्क्युछिक सहितको दिन्छु। एउटा नर्मल पहिला खादा, मक्ता, मक्ता, त्यसै गरी थाक्ता, त्यसै गरी फोदा, त्यसै गरी छिदा, यिनीहरू नर्मल भए। त्यसै गरी मिल्दा धकेल्नु है, मासिदा, मासिदा, त्यसै गरी अर्को के हुन्छ, थादुम्दा, थादुम्दा, त्यसै गरी सिदा, आफुदा, त्यसै गरी छारुदा, त्यसै गरी थुत्ता, त्यसै गरी मित्ता, त्यसै गरी छुप्ता, छुप्ता त नहुनु यसमा, अर्को छुप्ता, त्यसै गरी पोप्ता, त्यसै गरी इत्ता, त्यसै गरी उत्ता, त्यसै गरी खल्दा, त्यसै गरी नाथा है। ल मैले यिनीहरू दिएँ, तपाईँहरूले यिनीहरूलाई चाहिँ यो अ आ य हे मध्ये कुन हुन्छ त्योसँग छानेर, त्यो छानेर या थोइदा जोडेर हेर्नु पर्यो। अब यसमा चाहिँ नर्मल पनि छन्, फुलग्युछिक पनि छन् है। अब यिनीहरूमा त फुलग्युछिक पनि चेन्ज हुनु पर्यो। यदि तपाईँहरू यहीँ कन्फ्युजन हुनुहुन्छ भने ग्रामर अगाडि बढेर कामै छैन, पहिले तपाईँहरू यसलाई चाहिँ ट्याकल गर्नुहोस्। ल आकाश बोहरा।
यहाँनिर यो लेख्ने बेलामा चाहिँ माइकहरू अफ भएको रहेछ है, तपाईँले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। अनि मैले कतिपय चाहिँ लेखिदिएको छु, कतिपय चाहिँ मैले खाली छोडेको छु। यो कुरा चाहिँ तपाईँले बुझेर चाहिँ आफूले लेख्नु होला है त। माइक अफ भएको रहेछ यो बेलामा।
ल यसरी चाहिँ हुन्छ। तपाईँले यति भएपछि बुझिहाल्नुहुन्छ। जे होस् अहिले हामीले अध्ययन गरिरहेको ग्रामर चाहिँ अ आ य हे या थोइदा भयो है। कुनै पनि कुरा अनिवार्य गर्नुपर्छ भन्दा प्रयोग हुने भयो। ओके, अब हामीले अगाडि सिक्नुपर्ने कुरा के छ भन्दा यसको इक्जाम्पलहरू, कुनै पनि नियमहरू पालना गर्नुपर्यो। जस्तो स्वस्थ हुने हो भने, स्वस्थ हुने हो भने, हुने हो भने अथवा हुने विचार हो भने व्यायाम गर्नुहोस्, अथवा यहाँ चाहिँ व्यायाम अनिवार्य गर्नुपर्छ भन्ने कुरा झल्किँदैछ है त। व्यायाम गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, यहाँ अनिवार्य कुरा व्यायाम गर्नुपर्छ भन्ने अनिवार्य कुरा झल्किँदैछ है। स्वस्थ हुनु भनेको खनगाङ हादा, खनगाङ हादाबाट खनगाङ हारेमेन स्वस्थ हुने हो भने व्यायाम गर्नुपर्छ। उन्दोङ हादाबाट उन्दोङ, उन्दोङ हादाबाट उन्दोङ हेया, उन्दोङ हेया थोयो, ल व्यायाम गर्नुपर्छ। त्यसै गरी अर्को कोरियामा अथवा कोरिया जाने हो भने, जाने हो भने कोरियन पास गर्नुपर्छ, कोरियन पास गर्नुपर्छ, गर्नुपर्छ। ल अब कोरिया जाने हो भने हानगुक ए खार्यमेन, खार्यमेन, हानगुके खार्यमेन कोरिया जाने हो भने हानगुक, हानगुक अरुल हाप्ग्यक हादाबाट हाप्ग्यक हेया, हाप्ग्यक हेया दोयो पास गर्नुपर्छ। ल भोलि अफिसमा निवेदन बुझाउनै पर्छ, निवेदन बुझाउनै पर्छ, बुझाउनै पर्छ। ओके, भोलि अफिसमा निवेदन बुझाउनै पर्छ। यो भनेको नेइरन, नेरुन सामुसिरे, सामुसिरे निवेदन भनेको के भन्छ? सिन्सङ, सिन्छङसरुल, सिन्छङसरुल बुझाउनलाई भन्छ छेछुल हादा, छेछुल हादाबाट छेछुल हेया दोयो, हेया दोयो बुझाउनै पर्छ। ल यसरी है। सायद मैले छिटो लेखिरहेको होला, यो चाहिँ अलिकति सजिलो ग्रामर भएर अलिकति मैले छिटो लेखेको है। अनि अर्को समस्या भनेको जुम एक्सपायर भइहाल्छ, त्यही भएर अलिकति छिटो गरौँ भन्ने हो। अर्को हो मुभी हलभित्र मोबाइल अफ गर्नुहोस्, अफ गर्नुहोस्, अनिवार्य नियम भयो नि त है, अफ गर्नुहोस्। ल छोटोमा भयो। अनलाइनमा कसैलाई देखिएको समस्या केही छ भने मलाई भन्नुहोस् ल, म फेरि थाहा पाउँदिनँ नि त। यङवा ग्वान आन ए मुभी हलभित्र हिउदे छनवारुल, हिउदे छनवारुल कृसेयो, सरी गर्नुहोस् पो भनेको छ है, गर्नुपर्छ हुनुपर्थ्यो है, सरी गर्नुपर्छ। कृदाबाट कया थोएदाबाट थोयो, कया थोयो। याङवा ग्वानाने हिउदे जनवारुल कया दोयो, अफ गर्नुपर्छ है। यति लेख्ने पुग्छ होला, इपिएसमा पढेको ग्रामर भएर सजिलो छ। गाह्रो लाग्यो भने तपाईँले भन्नुहोस् ल। ल अर्को ग्रामर पढौँ, मेन वुमेन आन्दोइदा। भिएसटी प्लस म्यान उम्यान म्यान आन्दोइदा, आन्दोइदा, आन्दोइदा अथवा आन्दोयो है। म यसमा पनि तपाईँहरूलाई अलिकति काम चाहिँ खादाबाट हामीसँग हुन्छ सिम्पल खाम्यान, मक्ताबाट सिधै हुन्छ मग उम्यान, त्यसै गरी थाक्ताबाट हुन्छ थाक उम्यान है। त्यसै गरी फोदाबाट हुन्छ फोम्यान, अनि छुदाबाट हुन्छ छुम्यान। यो त सम्म त सजिलो छ। अब मिल्दाबाट के हुन्छ त? मिलम्यान, मिलम्यान। पछाडिपट्टि आन्थोइदा त छँदै नै छ है। मासिदाबाट के हुन्छ? मासिम्यान। अनि थादुमदाबाट के हुन्छ? थादुम, थादुम उम्यान, थादुम्यान, थादुमुम्यान। अनि त्यसै गरी सुदाबाट के हुन्छ? सुम्यान। अनि आफुदाबाट के हुन्छ? आफुम्यान। अनि छारुदाबाट के हुन्छ? छारुम्यान। यहाँसम्म पनि सजिलो छ। अब यो थुत्तामा चाहिँ चेन्ज भएर थुरुम्यान हुन्छ, थुरुम्यान। त्यसै गरी मित्ताबाट मिरुम्यान, सरी मिदुम्यान नै हुन्छ, मिदुम्यान। छुप्ताबाट छुउम्यान। त्यसै गरी पोप्ताबाट पोप उम्यान, पोबुम्यान, पोबुम्यान। त्यसै गरी इत्ताबाट के हुन्छ? इत्ताबाट इ उमेन, इ उमेन है, यसमा स लेखिँदैन, इ उमेन। उत्ताबाट चाहिँ उ स उमेन। ल, अनि खल्दाबाट खरुमेन। त्यसै गरी नाथाबाट ना उमेन, नाउमेन। ओके, अब हामी यतिसम्म भइसकेपछि अब हामी लामो इक्जाम्पल लेख्न सक्छौँ होला है। जस्तो अब यो केमा प्रयोग हुन्छ त भन्दा कुनै पनि काम गर्न, कुनै पनि काम गर्न निषेध गर्दा, निषेध गर्नुपर्दा, कुनै पनि काम गर्न निषेध गर्नुपर्दा यसको प्रयोग हुन्छ, यसको प्रयोग हुन्छ, प्रयोग हुन्छ। ओके, जस्तो लाइब्रेरीमा हल्ला गर्यो भने हुँदैन, हल्ला गर्यो भने हुँदैन, हल्ला गर्यो भने हुँदैन। ल यो ट्राई गर्नुहोस् त। लाइब्रेरी भनेको के हो त? थोस ग्वान, थोस ग्वान ए हल्ला गर्नु भनेको तदुल्दा अथवा सिकुरप्ता जे भन्दा नि हुन्छ, बढी जसो चाहिँ तदुल्दा हुन्छ। सिकुरप्ता भने फेरि धेरै किसिमको हल्ला हुन्छ। तदुल्दाबाट तदुलम्यान, तदुलम्यान आन्दोयो, आन्दोयो। ल अर्को चाहिँ छ भोकै बस्यो भने, भोकै बस्यो भने हुँदैन, भोकै बस्यो भने हुँदैन अथवा भोकै बस्नु हुँदैन। ओके, भोकै बस्नु भनेको खुम्ता है, भोकै बस्नु भनेको खुम्ता, खलमता, खुम्ताबाट खुमुमेन, खुमुमेन आन्दोयो है, आन्दोयो। त्यसै गरी फिल्म हलमा, फिल्म अब नेपालीबाट नलेखौँ है, सजिलो हुन्छ। यङवा ग्वाने, यङवा ग्वाने, अब नेपालीभन्दा कोरियनै बढी आउने भइसक्यो। यङवा ग्वाने मुभी हलमा साजिनल चिगुमेन अन्थयो, साजिनल चिगुमेन आन्दोयो, आन्दोयो। यङवा ग्वाने साजिनल चिगुमेन आन्दोयो। फिल्म हल के अरे फिल्म हलमा फिल्म फोटो खिच्यो भने हुँदैन। अर्को धेरै खाना खायो भने हुँदैन, धेरै खाना खायो भने हुँदैन। अब धेरै खाना खानुलाई थाहा छैन भने ख्वासिक, ल ख्वासिक यति। अब ख्वासिक हाताबाट ख्वासिक हामेन आन्दोयो, यति त हो नि, सजिलो छ है। ल अब यसमा चाहिँ हामी धेरै नलम्ब्यौँ, यति भयो भने तपाईँले बुझ्नुहुन्छ, ग्रामर धेरै इजी छ है। अब नेक्स्ट ग्रामर लेखौँ त, नाउन प्लस ए तारास, ए तारास, नाउन प्लस ए तारास। ल लेख्नुहोस् त। यो भनेको चाहिँ के अरे अनुसार, को अनुसार अथवा ने अनुसार भन्ने हुन्छ है। बढी जसो चाहिँ को अनुसार, को अनुसार, अनुसार मात्रै भन्दा पनि भयो है। अनुसार भन्दा मात्रै यो कोलाई चाहिँ ब्राकेटमा हालौँ, यो को चाहिँ भन्दा पनि भयो, को नभन्दा पनि भयो, तपाईँहरूको इच्छा है। अब यसमा चाहिँ कस्तो हो भने अगाडिको कुराले पछाडिको कुरामा पनि, अगाडिको कुराले पछाडिको कुरामा पनि कुनै परिवर्तन हुन्छ, कुनै परिवर्तन हुन्छ भनी जनाउनु पर्दा यसको प्रयोग हुन्छ, यसको प्रयोग हुन्छ। ल, अगाडिको कुरा अनुसार पछाडिको कुरामा पनि परिवर्तन हुन्छ भन्नु पर्यो भने यसको प्रयोग हुने भयो है त। प्रयोग गरेको उपकरण अनुसार, प्रयोग गरेको उपकरण अनुसार मूल्य फरक पर्छ, मूल्य फरक पर्छ, फरक पर्छ। ल, यसमा हेर्नु त, अगाडिको के कुरा प्रयोग गर्यो त्यो अनुसार चाहिँ पछाडिको कुरा फरक पर्यो है। अब यसमा चाहिँ प्रयोग गरेको भन्नु पर्यो भने सायङहान, सायङहान प्रयोग गरेको उपकरण भनेको खिगी, खिगी, खिगी ए तारास, खिगी ए तारास मूल्य फरक पर्दछ। मूल्य भनेको खाग्यक, खाग्यक ए थारुदाबाट थल्लायो, फरक पर्दछ। खाएको औषधि अनुसार रोग निको हुन्छ, रोग निको हुन्छ। मक्ताबाट मगन याक ए तारास, मगन याक ए तारास रोग निको हुन्छ। छिलब्याङ्गी, छिलब्याङ्गी नात्ताबाट ना के अरे नआयो, नआयो निको हुन्छ। ओके, अर्को चाहिँ उमेर र लिङ्ग, उमेर र लिङ्ग अनुसार सहभागी रकम, सहभागी रकम फरक हुन्छ, फरक हुन्छ। ओके, उमेर र लिङ्ग अनुसार सहभागी रकम फरक हुन्छ। उमेर भनेको नाई, र भनेको हागो, नाई हागो, लिङ्ग भनेको सङब्याल, सङब्याल ए तारास, सङब्याल ए तारास। उमेर र लिङ्ग अनुसार सहभागी रकम, सहभागी रकम भनेको छामगाबी, छामगाबीगा थार्दाबाट थल्लायो, छामगाबीगा थुल्लायो भएछ, थल्लायो, छामगाबीगा थल्लायो। बिक्री रकम चाहिँ फरक पर्छ, सरी सहभागी रकम चाहिँ फरक पर्छ। ल, पसलको नियम अनुसार, नियम अनुसार सटही रकम, रकम फिर्ता नहुन पनि सक्छ, नहुन पनि सक्छ। ल, पसलको नियम अनुसार सटही रकम फिर्ता, सटही रकम भने मैले सामान फिर्ता, सामान फिर्ता नहुन पनि सक्छ। पसल भन्नु पर्यो भने खागे भन्नु पर्यो, खागे ए पसलको नियम भन्नु पर्यो भने ख्युछिक भनौँ, ख्युछिक ए तारास, तारास अनुसार सामान फिर्ता नहुन पनि सक्छ। सामान फिर्ता नहुनु भनेको उयो वानबुल हादा सटै पैसा फिर्ता गर्नु भने जस्तै हो। वानबुल हादाबाट वानबुल हाल सु दो अवसय, 환불 할 수도 없어요, पैसा फिर्ता नहुन पनि सक्छ भन्ने है। ल भेरी इजी, धेरै सजिलो ग्रामर। यो क्वेसन है, यो हेर्नुहोस् त, यो क्वेसन भयो। यस्तो क्वेसन चाहिँ आउँछ, यो सजिलो क्वेसन भयो कि, त्यही भएर आजको ग्रामर पनि धेरै सजिलो भएको। ल हेर्नुहोस् त, एकछिन सल्भ गर्नुहोस्, तपाईँहरूलाई 5 मिनटको समय दिएँ मैले फेरि। ओके, छागन सानो मुलगन्ध हो, सानो सामान पनि सोजुङ हागे एकदमै महत्त्व दिएर अथवा सुरक्षितपूर्वक भन्न खोजेको है, बहुमूल्य तरिकाले भन्न खोजेको। सानो सामान पनि बहुमूल्य तरिकाले अथवा एकदमै जोगाएर थाङ्सिने तपाईँको माउमल फेदार हाम्निदा, सानो सामान पनि राम्रोसँग जोगाएर मायासँग चाहिँ तपाईँको मनलाई चाहिँ डेलिभरी गरिन्छ, अर्थात् तपाईँको सामान डेलिभरी गर्छ भन्छ। अब डेलिभरी गर्ने काम कसले गर्छ त? सिक्ताङले हो? होइन। उनेङले ब्याङ्कले गर्छ? गर्दैन। फाङसोङगुक यो प्रसारण गर्नेले गर्छ त? गर्दैन। यो चाहिँ हो उछेगुक है। दोस्रो शीत है, यो शीत भनेको गरेको है। साङथेबाङ, साङथेबाङ भनेको विपक्ष, विपक्षको मोक्सोरी काजी थल्लिमनिदा, विपक्षको चाहिँ आवाज पनि सुनिँदैछ है, विपक्षको आवाज सुनिँदैछ। खोङखोङ छाङसोएसनन् सार्वजनिक ठाउँमा चाहिँ छागुन सोरिदो सानो आवाज पनि सोम इल्सु इसुम्निदा हल्ला हुन सक्छ, सानो आवाज पनि हल्ला हुन सक्छ। अब यो के को बारेमा हो? छन्हुवा एजल, फोनको एजल भनेको संस्कार, फोनको संस्कार हो कि, शिक्षा एजल खाना खाने बेलाको संस्कार हो कि, अनि खनगाङ ख्वाल्ली स्वास्थ्यको रेखदेख हो कि, अथवा आन्जन ख्वाल्ली है सुरक्षाको रेखदेख हो भन्दा एक नम्बरको छन्हुवा एजल है। अब अनि अर्को कुरा, हामीले जति नै यो के भन्छ क्वेसनको हामीले बढ्दै जान्छौँ, जस्तो आज सजिलो क्वेसन छ, भोलि योभन्दा अलिकति गाह्रो क्वेसन आउला, पछि योभन्दा अझै गाह्रो आउला, त्यो अनुसारको ग्रामर र भोक्याबुलरी त्यही अनुसार बढ्दै जान्छ है त। सायद तपाईँहरूलाई एक दुई दिन अझै आनन्द हुन्छ, त्यसपछि चाहिँ गाह्रो छ। गाह्रो छ भन्नाले अलिकति तपाईँहरूले नपढेको नयाँ छ है। सियोनान शीतल छाङसोए शीतल ठाउँमा फगवान हासिप्सियो, फगवान हासिप्सियो भनेको यो भण्डारण गर्नुहोस्, राख्नुहोस् भन्छ। सायोङ हु प्रयोग गरेपछि तुक्कङुल कोक थादो सिप्सियो, प्रयोग गरेपछि अनिवार्य बिर्कोलाई चाहिँ बन्द गर्नुहोस् भन्छ। के को बारेमा होला? छु ई साहाङ, छु ए साहाङ सावधान हुने कुरा हो कि, छेर्यो अन्य सामग्रीको जानकारी हो कि, खुइ फाङबब खरिद गर्ने किन्ने तरिका हो कि, छेफुमुने सामानको सोधपुछ हो। सोधपुछ होइन, कुनै खरिद गर्ने तरिका पनि होइन। अब यो सावधान हुने तरिका हो कि सामग्रीको जानकारी हो भन्नुहोस् त है। यो चाहिँ हो के अरे, यो चाहिँ हो छुई साङ, सावधान हुनुपर्ने कुरा है। ल ओके, अर्को हारिनगोन मानवन है, हारिनगोन छुटको कुपन चाहिँ 10,000 वनको कुपन रहेछ है। इरिन, इरिन भनेको एकजना व्यक्तिले हानमे, एकजना व्यक्तिले एक प्रति चाहिँ मान, एक प्रति मात्रै सायोङ खानुङ हान्निदा यो प्रयोग गर्न सम्भव छ। यी यो हो हारिन गोनुन, यो डिस्काउन्टको कुपन चाहिँ वानबुल दोइजी आनसुमिदा, यो डिस्काउन्टको कुपन चाहिँ पैसा फिर्ता हुँदैन, पैसा रिटर्न चाहिँ हुँदैन, अर्थात् यो कुपन दिएर तपाईँले क्यास चाहिँ पाउनुहुन्न भनेको है। थारुन कुपन वा अन्य कुपनसँग हामकेसँगै सायङ हाल्छु अप्सुन्दा, अन्य कुपन सँगसँगै प्रयोग गर्न पनि सकिँदैन भन्छ। के को बारेमा हो त? सटहीको जानकारी हो कि, प्रयोगको तरिका हो कि, बिक्री गर्ने ठाउँको बारेमा हो कि, अनि सामानको व्याख्या हो भन्दा चाहिँ यो यङ फाङब प्रयोग गर्ने तरिका। ल